ट्याक्सी पर्खिँदै हो, ट्याक्सी घुम्नलाई। आज हामी चाहिँ समुद्रतिर यसो लौ त आज हामी आज जेद्दाको यो सारा समुद्रहरू घुम्ने, अनि त्यसपछि यो माथि के के छ यिनी ठुला ठुला अग्ला अग्ला बिल्डिङहरू हेर्ने, सके समुद्रको माछा पनि समाउने पक्षमा छौँ आज हामी चाहिँ। यो माछाहरू हेर्ने ठुला ठुलाहरू है, क्र्याबहरू आउँछ, अनि व्हेल माछा पनि छ भन्ने कुरो सुन्या हो, त्यो आउँछ अरे। यो चाहिँ ठुलो बिल्डिङ, यहाँ चाहिँ यो समुद्रमा घुम्न आउनेहरू बस्ने है बगैँचाहरू है। यस्तै छ। यो साउदी पनि कसो गर्दा त अब काम चाहिँ नराम्रो मात्रै, अरू चाहिँ ठाउँ चाहिँ ठिक ठिकै छ, त्यति अग्ला अग्ला घरहरू छैनन्। यो चाहिँ ताराबारो लगाएको समुद्र हो। त्यो चाहिँ हामी बस्ने ठाउँ ठ्याक्क लगाएर त्यहाँ हामी बस्थ्यौँ। अब यता एकछिन जाडो जाडो पनि गरेको छ क्या, अब चाहिँ यसो बर्खा लागेको जस्तो। अनि अब यता यता के छ खै खै यता, अब यता यस्तो छ। ऊ त्यहाँ मान्छेले के चलाइरहेछ, हामीलाई पनि हेरिरहेछ, डर लाग्छ फेरि। अब त्यहाँ माछाले बोलाइरहेछ एकछिन हामीलाई, त्यहाँ जान्छौँ एकछिन। उतातिरबाट माछाले बोलाइरहेछ। यो चाहिँ प्लेन उडेको रहेछ है त्यहाँ। अनि त्यही हो, रमाइलै छ। अब हाम्रो एकछिन फोटो खिच्ने कार्यक्रम भइरहेछ यहाँ, हुन्छ यसो तल माथि कता कताबाट हुन्छ, अनि राम्रो आउनु पऱ्यो भनेर फोटो खिचाइछ। म फेरि अब भिडियो गर्ने मान्छे अलिक त्यस्तै छु कि, यसो आफ्नो पनि त खिच्न पऱ्यो नि, यसो हेर्नु पऱ्यो। घामले र हावाले हेर्नै सकिएको छैन, आँखा बिजोग छ, के हेरायो खतम छ हौ खतम, बुढो भइएछ। चाहे यो चाहिँ माया गर्ने जोरीहरू ट्याक्क बसेर फोटो खिच्ने यहाँ। हामीले काम गर्ने चाहिँ यहाँनिर हो, यो ठुलो बिल्डिङको छेउमा। पिपलको बुटा। अब हामीले एकछिन खचराक खुचरुक फोटो खिच्ने छ, खतराङ खतरुङ खतराङ खतरुङ खतराङ खतरुङ के के। अब घुमेर रात पऱ्यो, अब घरतिर रुमतिर फर्किन लागेको, अब फर्कियो।